दिनभरि बस्न सक्दैन। अब 4 बजे अथि अहिले त कति टाइम भयो, 4 बजे 3 बजे जान्छु, अलिअलि पैसा पर्छ, आउँछु उठेर मागेर।
ल यहाँ बाढी
हो, आएर म बस्दै बस्दै बुढा यताको ठाउँ मगाइदियो, ठाउँ बनाइदियो बस्नलाई। अब बुढाको बिमारी भयो त अब बुढा गइसक्यो, अब सबै अर्जेर सबै घरद्वार बनाएर बुढा त अब बितिसक्यो। 10 वर्षको थियो तब म 10 वर्षको थियो तब आँखा खतम भयो।
अब नपढाउने छोरीलाई?
हो, 7 8 क्लास।
अब नपढाउने
अब नपढाउन।
किन? दिदीको शुभ नाम के हो?
मेरो नाम परमेश्वरी देवी मुखिया।
अनि यहाँ बसेको कति वर्ष भयो?
भयो 20-25 वर्षदेखि बस्यो बुढाबुढी।
कतिवटा छोराछोरी छ तपाईँको?
एउटा नानी हो।
एउटा नानी कति वर्षको?
18।
18 वर्षको। अहिले घरमा छैन?
अहिले हो त अथि प्लेटहरू धुन्छ होटलमा।
काम गरिरह्यो।
ए, होटलमा काम गर्छ।
प्लेटहरू गिलासहरू पखाल्छ थोरै थोरै, सक्दैन, उसको पनि खुट्टा भाँजेछ, सक्दैन हिँड्न।
ए, उहाँको खुट्टा भाँचा छ, अपाङ छ उहाँ पनि?
हो, नानीको
नानी पनि अपाङ?
अहिले त्यो राम्रो
हो खुट्टा भाँजेछ, राम्रो छ अहिले। रड लाग्दैछ भित्रमा, रड छँदैछ।
समस्या के हो?
घरको समस्या छ, खानाको समस्या छ।
होइन, तपाईँको नानीलाई
नानीलाई धेरै समस्या।
कसरी खुट्टा भाँचियो?
त्यो सुपनटोल त्यहाँ चौक छ नि हनुमान मन्दिर, त्यहीँ मोटरसाइकलबाट लागेको
गाडीमा तरकारी किन्न गएको न, मोटरसाइकलवालाले ठोकिदिएको।
अनि अब उपचार कसले गरिरहेछ? त्यही मोटरसाइकलवालाले?
उपचार गरेको थियो।
गरेको थियो, आज भेटे, अब आउँदैन,
अब आउँदैन, बोकेर अब खर्च तिरिरहेको छैन उसले।
दिँदैन,
अहिले कहाँ दिन्छ ऊ। त्यही बेला त्यो मेन कुमारजी पनि गए थियो सँगै सँगै।
के पनि दिँदैन। कागज त भेट्यो बादमा, पछि कागज भेट्यो ओछानमा गाडीवालाको। अब 1.5 वर्ष रड हुन्छ, अब छोरीको राम्रो हुन्छ तभी मात्रै रड निस्किन्छ भित्रबाट। अहिले रड छँदैछ भित्रमा।
ए, त्यो रड ठिक भएपछि, घाउ ठिक भएपछि रड निकाल्ने होला होइन?
हो, 1.5 वर्ष अब राख्छ, अब मासु पलाउँछ नानीको खुट्टामा, तभी मात्रै रड निकल्छ डाक्टर भन्छ।
अनि तपाईँहरूको घर परिवारको आम्दानीको स्रोत मात्र एउटा त्यो छोरी त्यो होटलमा काम गरेर तपाईँहरूलाई पाल्छ?
होइन, सक्दैन, कहिले हलुक फलुक धुन्छ, सक्दैन धुन। अहिले खुट्टा भाँजेछ, के पनि सक्दैन काम गर्नलाई।
अहिले काममा जानु भएको छ भन्नुभयो नि त।
कहिले कहिले जान्छ मात्रै, सक्दैन।
अनि कति दिन्छ पैसा?
कहाँ पैसा लाउँछ यसले, पैसै दिँदैन। 150मा गर्छ, अब खुट्टाले भिर गर्दौँ, डाक्टर भन्छ धेरै नहिँड्नुलाई।
कति वर्षको छोरी हुनुहुन्छ?
18 मात्रै भयो।
अनि शिक्षा,
ए, हिँड्न सक्छ ऊ, रड लागेर पनि हिँड्न सक्छ है?
हिँड्छ, हिँड्नलाई हिँड्छ,
पढाइ छ कि छैन?
छोरी।
पढाइ छुटाइदियो।
कति पढेर छोड्यो?
8 क्लास पढेर छोडिदियो।
किन छोड्नुभयो पढाइ?
अब के गर्ने त, अब आँखा छैन, अब हस्पिटलमा म जान सक्दैन, धेरै टाढा थियो, बुढा पनि बितिसक्यो। अब छोरीको मलाई माया लाग्यो, अब बिख मेरो छोरीको।
तपाईँको बुढा बितेको कति वर्ष कति भयो?
4 महिना भर्खरै लाग्न, यी वैशाख जान्छ नि, पुरै वैशाख जान्छ तब 4 महिना पुग्छ।
तपाईँ कति वर्ष पुग्नुभयो दिदी?
हो, म 35 भर्खर लाग्न लाग्यो।
ए, अनि अब तपाईँको पहिलाको घर चाहिँ कुन जिल्लाबाट तपाईँहरू यहाँ आउनुभयो?
बन्दीपुर सिरहा छ।
ए, बन्दीपुर सिराहा जिल्लाबाट यहाँ आउनुभयो।
हो, अब खानालाई सक्दैन, के काम गर्ने गाउँमा, अब काम गर्न सक्दैन, म यही मागे मागेर पेट पाल्छु।
अनि त्यहाँ आफन्तहरू छ?
हजुर,
त्यहाँ बन्दीपुरमा आफन्तहरू छ, घर जग्गा छ?
जग्गा त छैन,
त्यहाँ पनि सुकमबासी बस्तीमै बस्नु भएको थियो?
झुट हो। ए 25 वर्ष भयो बसेको सबैजना।
यहाँ बसेको?
हो, सबैजनाको सुकुम्बासी।
ए, यहीँ काठमाडौँमा यहाँ सुकुम्बासी बस्तीमा बसेको 25 वर्ष भयो।
हो हो।
यो ठाउँलाई के भन्छ दिदी?
ए ठाउँलाई अब खोइ अब के के भन्छ, अब सबैको हटाउँछ, अब अब सबै बस्छ त, बस्छ त मेरो पनि घर छँदै हुन्छ। अब सबै त जस्ताको ए गाउँमा कहिले पालिदिन्छ त मेरो, मलाई त आँखा छैन, कहिले पाल्छ गाउँमा।
अनि किन आउनुभयो जिल्लाबाट यहाँ? गाउँमा कसैले पालेन त्यही भएर आउनुभयो। त्यति बेला छोरी पाउनु भएको थिएन,
यहीँ पायो छोरी प्रसौती हो।
बिहे भएर आउनुभयो यता
थियो त अन्धे, मगर मेरो श्रीमान अन्धे थियो त जान्थ्यो माग्न मेरो श्रीमान पनि। अब बिसाउँदै आउँदै थियो नि, अब बितिसक्यो, के गर्ने। मेरो बुढा त पुलिस प्रहरीसँग सबैसँग जुध थियो, घर भत्काउन दिँदैन। मेरो बुढाको डरले कोही मेरो घर भत्काउन आउँदैन।
है।
हो, पुलिसहरूको झगडा गरेर मेरो बुढा घर बनाइयो। एकपल्ट घर तोडिदियो नि डोजर लिएर। मेरो बुढा त मेरो समातेर गयो हनुमाननगर, पुलिसको झगडा गर्यो, पुलिसहरू बेल्काएर घर बनाइदियो।
अनि अहिले कसरी तपाईँहरू अब कतिजना हुनुहुन्छ? तपाईँ अनि छोरी मात्र?
हो, आई देवरको हजुर बुवा ससुरा।
ए, यहीँ बस्नुहुन्छ यतै तपाईँहरूसँग?
मेरो घरमा एउटा हनामा बस्छ, एउटा मामा छोरी सुत्छु, एउटामा खाना पकाउँछु। एउटा घना छ त धेरै चुइरा छ।
ए, अनि उहाँहरू पनि यतै तपाईँहरूसँग बस्नुभयो हो?
मेरो बुढा थियो नि, मेरो बुढाको सामने बस,
ए, के उहाँहरू तपाईँको बुढो बित्दाखेरि तपाईँहरूसँग त्यो पहिला बस्नुहुन्थेन, पछि आउनुभयो?
बुढाको होइन, बुढाको सामने बुढालाई बसायो, बुढा राखिदियो कि बुढा जिउँदै थियो नि तहिलेदेखि बस्छ।
ए हजुर हजुर। ए, अनि अब यतै बस्नुहुन्छ उहाँ तपाईँहरूसँगै?
अब मेरो देउरानीहरू भन्यो मेरो बाबालाई बस्न दिनु। मेरो बुढा पनि, मेरो बुढा जिउँदै थियो तबै बसाएको बाबालाई।
अनि देवरानी कहाँ बस्छ?
उता गाउँमा छ, बच्चा बुच्ची छ।
अनि देवर यो बाबु चाहिँ को?
देवरको पितिया ससुरा हुन्छ एउटा, हजुर बुवा ससुरा, बाबा ससुरा हो, पितिया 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 ससुरा, बाबाको छोरा त पितिया ससुरा छ नि।
अनि उहाँ सुतिराख्नु भएको छ नि, उहाँ चाहिँ को?
आई बाबा ससुरा छ, ससुर अथि देवरको बाबा ससुरा, हजुर बुवा ससुरा।
हजुर हजुर। है। अनि अब यतै बस्नुहुन्छ तपाईँहरू, गाउँ फर्किनुहुन्न?
गाउँमा कहिले कहिले जान्छ नि, कहिले कहिले मात्र जान्छ।
कहिले कहिले जानुहुन्छ फेरि आइहाल्नुहुन्छ। कति दिन बस्नुहुन्छ गाउँ?
2-4 दिनमा आउँछु फर्केर। अब गाउँमा म कमाउन सक्दैन, बाबा पनि जान्छ कहिले कहिले अपना गाउँ।
अनि तपाईँ एकल महिला हुनुभयो, अनि त्यो विधवा भत्ता आउँछ नि त, एकल महिलाको भत्ता आउँछ नि त,
कहाँ दिन्छ विधवा भत्ता?
फारमहरू भर्नु भएन? नागरिकता त छ नि तपाईँहरूसँग?
नगिरता छ, बुढाको छ, मेरो छ।
अहिले
अनि यहाँको नागरिकता उतैको होला नि, सिराहाकै?
हो, सिरहाको बनाएको।
अनि अब उतैबाट आउँछ नि तपाईँलाई त पैसा, त्यही गएर फर्म सम भर्नुपर्छ नि है?
विधवा भत्ता दिँदैन।
दिन्छ।
म भन्यो एकपल्ट त भन्छ विधवा भत्ता मिल्दैन भन्छ।
अनि तपाईँलाई यो अरू भत्ता पाइराख्नु भएको छ तपाईँले?
अपाङ्ग भत्ता दिनु
अपाङ
अपाङ्ग भत्ता पाइराख्नु भएको छ नि?
आज 4 महिना हुन लाग्यो खै दिएको।
ए, त्यसैले एउटा भत्ता मात्र पाउन सकिन्छ, त्यसैले अपाङ्ग भत्ता पाइराख्नु भएको छ नि, त्यसैले विधवा भत्ता दिँदैन है।
विधवा दिँदैन। हो हो, 12 मात्र दिन्छ।
कति पाउनुहुन्छ?
हो, 4 महिना लाग्न लाग्यो, 4-4 महिनामा।
एक महिनाको कति दिन्छ?
एक महिनामा दिँदैन,
3000।
3 महिनामा कति आउँछ?
3 महिनामा त पहिला दिन्थ्यो 12,000, अब खोइ 4 महिना लाग्न लाग्यो, कहाँ दियो?
अनि त्यो पैसाले के गर्नुहुन्छ? घर परिवार चलाउनुहुन्छ
खानासाना नानीको कपडा लत्ता किनिदिनु पर्छ, चावलहरू किन्नुपर्छ। अब म के गर्ने 12,000ले नानीको कपडा उपडा किन्नुपर्छ। अब अहिले 4 महिना लाग्न लाग्यो कि अब खै दिएको त अहिले 4 महिना हुन्छ, कहिले 6 महिनामा दिन्छ। ओते ओते दिनमा के खाने, 6 महिनामा कोनो 4 महिनामा दिन्छ, तब त पुलमा जान्छ।
है? अनि अब कतिको गाह्रो हुन्छ तपाईँहरूलाई खान बस्न?
गाह्रो त हुन्छ घरहरू।
पानी परेको बेला यस्तो घरमा पनि पानी आउँछ।
हो, धेरै समस्या भयो, के गर्ने। बुढाको काम क्रिया गऱ्यौँ नि, ओइमा पैसाहरू कसापट लिएर काम क्रिया गऱ्यो बुढाको। अब बुढाको गाउँमा हो
यहीँ गर्नुभयो गाउँमा? अनि गाउँको मान्छेहरूलाई भोज खुवाउनु भयो त?
खिलाको।
अब
अनि म यस्तो छु, म त भोज गर्दिनँ, तपाईँहरूकै समाजबाट यसो सबैजना मलाई जुटाउनु खर्च अनि भोज खानु, त्यो भन्नु भएन तपाईँले?
कोही कोही गाउँमा त कोही दिँदैन एक रुपियाँ, म के गर्ने? अब देवरहरू
अनि भोज नगर्दा हुँदैन?
यहीँबाट चामल लिएर गयो कि यहीँबाट चामल, राहतवाला चामल।
अनि अब सामान्य काम क्रिया गरिदिने अनि भोज नगर्दा हुँदैन थियो? भोज गर्नै पर्छ
गाउँमा कोही एक रुपियाँ गर्नै पर्छ हो। अब एक वर्ष पुग्छ बुढाको त एउटा अझै काम गर्नुपर्छ।
श्राद्ध होइन?
एउटा अझै काम गर्नुपर्छ मेरो।
अनि फेरि भोज खुवाउनुहुन्छ त?
हो।
अनि गाउँको मान्छेहरू सोच्दैन कि अब यस्तो अवस्था छ, कसरी भोज गर्नु, उहाँले भोज खुवाउनु, उहाँको भोज नखाने, अथवा हामीले आफै त्यो गाउँबाट अलि चन्दा उठाएर अनि भोज गर्ने, त्यस्तो गर्नु भएन?
के कोही गरिदिँदैन दिदी।
वडा कार्यालयहरूले सहयोग गरेन भोजको लागि? कि भोजको लागि त गर्छ नि,
एक पैसा पनि
एक पैसा पनि दिँदैन।
सहयोग माग्न जानुभएको थियो?
यता हुन्थ्यो, यता गर्छु, यता गरिदिन्थ्यो त सहयोग अरूले गरिदिन्थ्यो। अब मेरो देवरहरू गछ्यो, म भोज गरिदिन्छु, म गरिदिन्छु। यहीँबाट चामल लिएर गयो 4 बोरा राहतको चावल। पहिला बाढ आएको थियो नि, बाढ, त बाढमा दिएको थियो नि राहतको चावल।
हजुर हजुर। ए तपाईँहरूलाई राहतको जुन चामल दियो थियो बाढी आउँदाखेरि, त्यो लिएर जानुभयो 4 बोरा, अनि त्यहाँ भोज गर्नुभयो अनि खुवाउनु भयो गाउँको सबैजनालाई?
हो हो, अझै सापट लिएर भोज गरिदियो नि, त बुढाको भत्ता दियो नि, त उयो सबैलाई दियो, सधाइदियो सबैको।
टपिक चेन्ज गर्नु।
बुढाको भत्ता मिल्थ्यो नि 12,000, त बुढाको भत्ता अब 11,900 मात्रै दियो, त सबैलाई दियो सापट, जसलाई जसलाई भोज गर्यो सापट लिएर त्यो तरकारी दाल किनेर त सबैकोमा सधाएको।
हजुर। अनि अब त्यो तपाईँको छोरी अब 7 क्लास पढेर अनि छोडिदियो होइन, अब नपढाउने छोरीलाई?
हो, 7 8 क्लास।
अब नपढाउने
अब नपढाउन,
किन? पुग्यो।
यहीँ राख्ने सँगै।
ए गाउँमै पढिरहेको थियो छोरी?
गाउँमा अब पढाउन सक्दैन, अब छोडिदिएको। अब म यता बस्छु गाउँमा, अकेले कहाँ राख्ने छोरीको।
होइन, तपाईँसँगै बसिराख्नु भएको थियो छोरी पनि
हो, यहीँबाट।
यहीँबाट पढिरहेको थियो?
अर्को गाउँमा।
ए
अनि तपाईँलाई महिनामा कति खर्च चाहिन्छ?
महिनामा खर्च त लाग्छ नि, छोरीको कपडाहरू, चावल सावल, दाउराहरू। मेरो त गैस तैस के छैन, यही घर बनाउनुको बाँकी मात्रै छ, धेरै चुइरा छ, भित्र पनि चुइरा छ। अहिले हो, माटोको चुल्हो बनाएको छु, कोही दाउरा 150 कसैको दिएर दाउरा लिन्छु खाना पकाउनलाई।
केमा खाना पकाउनुहुन्छ? चुलोमा?
मलाई हो,
दाउरा किनेर खाना पकाउनुहुन्छ? अनि अब तपाईँलाई लाग्दैन अब यहाँ बस्दिनँ, यहाँ धेरै समस्या भयो, गाउँ नै फर्किन्छु भन्ने लाग्दैन तपाईँलाई?
म जाँदैन गाउँ, गाउँमा कोही दिँदैन,
गाउँमा के खान्छ, चियाको पुलमा बस्छ त 200 300 हुन्छ फाइदा।
ए तपाईँ पुलमा बस्नुहुन्छ दिनभरि?
दिनभरि बस्न सक्दैन। अब 4 बजे अथि अहिले त कति टाइम भयो, 4 बजे 3 बजे जान्छु, अलिअलि पैसा पर्छ, आउँछु उठेर मागेर।
ल, यहाँ बाढी आउने समय त हुन लागिसक्यो, एक महिना जति बाँकी छ होइन?
हो।
पोहोर पनि आएकै थियो। पोहोर बाढी आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
यहीँ मेरो घरमा पानी छिरेन,
अनि तपाईँ भाग्न सफल हुनुभयो त? भाग्नलाई समस्या भएन?
भएन, पुलिस सरहरूले आएर बचाइदियो नि, मेरो घरमा त आएन पानी।
बाढी आउँदाखेरि थाहा पाउनुहुन्छ?
भन्छ मान्छेहरू बाढ आएको बाढ आएको भन्छ, ल मेरो घरमा त पानी चढेन।
तपाईँको अलि उचाइमा भएर
हो, मेरो आँगनहरूमा पानी आएन, सबैको बस्तीमा पानी पैसो, मेरो घरमा आएन।
यो दुई घरमा आएन।
अनि अब सिरहाबाट यहाँ चाहिँ काठमाडौँ कसरी सिफ्ट हुनुभएको थियो, कसरी आउनु भएको थियो?
बस आउँछ कि बसहरू हिँड्छ, बस समातेर आउँछु, बसमा बसेर।
होइन, त्यो त बुझेँ, गाडीमा आइहाल्नुहुन्छ। अनि त्यहाँ त्यो सुरु सुरुमा आउँदाखेरि नि त्यहाँ अब त्यही काठमाडौँ नै जान्छु, त्यहाँ बस्छु, काम गर्छु भनेर आउनुभएको हो?
होइन, बुढासँग बसे, मेरो बुढा यतै थियो नि पहिला, म त नयाँ थियो, बिहे गरेर मेरो बुढा थोरै दिन सासूसँग राखिदियो। अब मेरो बुढा यता बस्दै बस्दै मलाई पनि भन्यो हिँड मेरोसँग, म आफै राख्छु तपाईँलाई।
ए
श्रीमान यहाँ बस्नु भएको कति वर्ष भयो?
हो, श्रीमानको त 30 वर्षदेखि बस्दै थियो सबै दिन। मेरो श्रीमान पनि अन्धा थियो नि। पहिला त श्रीमान आएको काठमाडौँमा, काठमाडौँ बस्दै बस्दै मेरो श्रीमान मलाई पनि भन्यो हिँड बुढी काठमाडौँमा तपाईँ पनि माग्नु म पनि माग्छु, तपाईँको सँगै बस्नु बुढाबुढी। तब बुढीसँगै आएर म बस्दै बस्दै बुढा यताको ठाउँ मगाइदियो, ठाउँ बनाइदियो बस्नलाई। अब बुढाको बिमारी भयो त अब बुढा गइसक्यो। अब सबै अर्जेर सबै घरद्वार बनाएर बुढा त अब बितिसक्यो।
अब तपाईँलाई काठमाडौँमा बस्नको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हो, बस्नलाई राम्रो लाग्छ मेरो, यतै बस्ने खाने
के भइदिए हुन्थ्यो तपाईँलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ?
होइन, यो काठमाडौँ यो सरकारले तपाईँको लागि चाहिँ कस्तो व्यवस्था चाहिँ गरिदिँदाखेरि यहाँ तपाईँलाई बस्न सहज हुन्थ्यो, के भन्नुहुन्छ सरकारलाई?
सजिलो हुन्छ। सरकार के भन्दैन, के भन्छ सरकारले? यो त सबै गरिबको बस्नलाई दिएको छ ठाउँ। ए सबै गरिब त बसेछ यही ठाउँमा सरकारको।
होइन, बस्नलाई त ठाउँ दियो नि, अब खानालाई अब तपाईँहरूलाई कस्तो व्यवस्था गरिदिँदाखेरि सहज हुन्थ्यो तपाईँहरूको जीवनमा, अब दिनचर्यामा?
अहिले त भन्छु त 4 महिनामा 12,000 मात्रै, कहिले कहिले 6 महिनामा दिन्छ, कहिले कहिले कोनो बेला
त्यो अपाङ्ग भत्ताले तपाईँ चलाउनुहुन्छ
हो, कहिले हुन्छ सिधछ त अब फेरि त माग्छु। अहिले त दिए छैन।
है?
हो, अहिले 4 महिना पुग्न लाग्यो।
अनि अब बिहे गरेर यतै आउनुभयो, माइती कहाँ हो नि तपाईँको?
गाउँमा छ,
गाउँमा छ
कुन गाउँ?
बन्दीपुर।
बन्दीपुर,
ए अनि बुढोको घर चाहिँ?
यो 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 घर बुढाको, यो घर।
एकै ठाउँ।
होइन, बुढो पनि त अब उतैबाट आउनुभएको होला नि त, बन्दीपुरमा एउटै गाउँमा बुढोको घर पनि अनि उहाँको पनि।
हो, एउटै गाउँमा।
अब हेर्नु न, यो घर बुढाको,
अनि अब माइती पक्षले तपाईँको माइती पक्षमा को को हुनुहुन्छ? माइतीमा
को हुन्छ, भाइहरू छ, भाइहरू एउटा आमा छ, मेरो बाउ पनि बित्यो, अङ्कल पनि बित्यो, अब आमा छ, आन्टी हो, आमा मात्रै छ।
आमा हुनुहुन्न? तपाईँको आमा छ? अनि अब उताबाट माइती पक्षबाट कतिको सहयोग गर्छ तपाईँलाई यहाँ?
कोही दिँदैन माइतीबाट, मेरो आमाहरू के दिँदैन, मेरो दाइ भाइहरूले के पनि दिँदैन,
केही दिँदैन? माइतीले हेर्दैन?
हेर्दैन हेर्दैन।
अनि तपाईँको बुढा बित्दाखेरि आउनु भएको थिएन उहाँहरू?
मेरो मम्मी मात्रै आएको थियो, कोही पनि आएन फर्केर। मेरो देवरहरू दुइटा आएको थियो, मेरो अथी जेठानीको छोरा आएको थियो, मेरो फुफुवा फाफूको छोरा पनि आएको थियो, 5-6 जना आएको थियो मात्रै, नै त कोही पनि माइतीबाट आउँदैन।
ए अनि अब आमा कति वर्षको हुनुहुन्छ अहिले? कति वर्ष पुग्नुभयो उहाँ?
मेरो आमाको नाति पनाति सबै भयो। अब मेरो
त्यही त, अब हिँडडुल गर्न सक्नुहुन्छ उहाँ? उहाँ त
ए योभन्दा तगडा छ।
हो तगडा छ।
कति वर्ष पुग्नुभयो उहाँ
मेरो मामीको त कति वर्ष भयो कति वर्ष भयो थाहै छैन मलाई।
है?
तपाईँ चाहिँ नि जन्मजात नै आँखा देख्नुहुन्न थियो?
आँखा थियो कि हिँड्थ्यो आँखा, 10 वर्षको भएर तब आँखा मेरो खतम भयो, घाउ फुला पर्यो आँखामा, आँखामा फुला भयो, तब आँखा खतम भयो, बिग्रिसक्यो।
के समस्याले त्यस्तो भयो?
ए आँखा तपाईँको पाक्यो, अनि पाकेपछि त्यो फुल्ला परेर अनि आँखा बिग्रियो, दुइटै आँखा बिग्रियो।
हो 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 हो, दुइटै बिग्रियो।
उपचार गर्नु भएन?
ए पहिला खानालाई पुगेको थिएन, के उपचार गर्छ मामी बाउले, पहिला खानालाई पुग्थिएन पहिलाको जमानामा, त्यही भएर मेरो आँखा खतम भयो नि।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
10 वर्षको थियो तब म 10 वर्षको थियो तब आँखा खतम भयो।
10 वर्षको हुँदाखेरि त्यति बेला उपचार पाइदिएको भए भन्ने लाग्छ कि लाग्दैन?
हो, अब गर्छ त पहिलाको डाक्टर, अबको राम्रो डाक्टर भयो, पहिला डाक्टरहरू राम्रो राम्रो थिएन नि।
ए दुईटा आँखामा घाउ भएको थियो, फेरि यो फर्सी छ नि, फर्सीको पात लिएर यो आँखा पाकेको थियो, उसले यसो गरियो दुईटा यो आँखै।
हो, अब डाक्टरहरू के के डाक्टर बन्यो, कहाँ कहाँको इलाज हुन्छ, अब पहिलाको थिएन, धेरै घाउ भएको थियो।
त्यसमा त अब कडा हुन्छ नि त।
तपाईँलाई त्यो सोच्दाखेरि के लाग्छ, मेरो आँखा भइदिए भए म यो गर्थेँ त्यो गर्थेँ भन्ने केही?
हो, अब त राम्रो भन्छ नि तपाईँहरू त। पहिलाको जमानामा खानासाना पुग्दैन, अलुवा हुन्छ नि, सकरगन्ज भन्छ तपाईँहरू नेपालीमा, सकरगन्ज खाएर मेरो मामीहरू सबैजनाको पेट पाल्यो। अब दाउरा लाउँथ्यो जङ्गलबाट, काठ दाउरा बाँस, बाँस हुन्छ, बाँस बाँस काठ दाउरा सबै बेचेर पेट पाल्थ्यो। पहिला धेरै खर्चको दिक्कत हुन्थ्यो खानालाई मेरो आमा बाउलाई। मेरो दिदी पनि बाँस लाउँथ्यो, दिदी पनि कमाउन बेला भयो मेरो दिदीहरू त बाँस लाएर दाउरा लाएर बेच्थ्यो। मेरो मामी दिदी बाउ कमाउँदैन, बाउ कमाएन कोर्हिहाल्यो। दिदी पनि बित्यो। आज मेरो दिदीका 11-12 दिन भयो बितेको। दुई बहिनी मात्रै थियो म। अब बहिनी हो 12 दिन भइसक्यो।
दिदी पनि बित्नुभयो है।
तपाईँको परिवारमा अचानकै यस्तो विपत्तिहरू आइलाग्यो है।
हो हो, अब एउटा छोरी मात्रै हो अब मेरो मामीको, म मात्रै छु अब। अब भाइहरू छ 3वटा, बहिनी एउटा, म अब भयो।
अनि अब तपाईँको सपनाहरू के के छ अब?
ठिकै छ, सबै ठिकै छ।
अनि अब भविष्यमा कस्तो सोच्नु भएको छ, कसरी जीवन चलाउने?
अब के अब भविष्य अब जसले जीवन चल्छ, अब जसले मेरो जिन्दगी हुन्छ त्यसले त खान्छु। अब कोही मान्छेहरूलाई चावल दिन्छ, राहतको चावलहरू बचाएर खान्छु, दिन्छ त
अनि यहाँ हजुर, अब यहाँ बस्दाखेरि यो खोलाको छेउमा अनि अब छोरीलाई केही जोखिम हुन्छ कि, यहाँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ आफूलाई?
ठिकै छ।
अनि यहीँ बस्दै बस्दै गर्दाखेरि यहाँको मान्छेहरूसँग कस्तो छ, राम्रो गरिरहेछ व्यवहारहरू?
यहाँ बस्नलाई सबै ठिकै छ।
ठिकै छ, कसैले केही सहयोगै गर्छ?
कोही त सहयोग गरिदिएन। अब के राहतको के के बटाउँछ, चर्चमा त आउँछ भन्न त लाउन।
अनि अब सिराहाबाट कतिजना हुनुहुन्छ यहाँ घर बनाएर बसेको मान्छेहरू कतिजना हुनुहुन्छ?
सिरहाको छैन कोही पनि, म मात्रै छु सिरहाको।
अनि तपाईँ मात्र सिराहाको हुँदाखेरि अनि अब यहीँको बस्तीहरू अनि तपाईँहरूसँग कतिको घुलमिल छ यो बस्तीको मान्छेहरूसँग
सबैसँग मिलेर छु बस्तीको, म कसैसँग जाँदैन झगडा गर्न।
है?
यही मेरो ठाउँमा मात्रै बस्छु, कसैको आँगनमा जाँदैन म।
है,
हो, कसैको आँगन घरमा म जाँदैन। खान्छु अपना घरमा मागेर लाउँछु, खान्छु, सुत्छु, यतिकै हो। म कसैको घरमा जाँदैन।
हवस् दिदी, तपाईँले जुन आफ्नो समस्या आफ्नो पीडा हामीलाई अनि हाम्रो मिडियालाई सुनाउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी आशा गर्छौँ कि तपाईँलाई अब जसले पनि हाम्रो यो मिडियालाई सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुन्छ होला भन्ने आशाको साथ आजको त्यो तपाईँसँगको गफ यहीँ समाप्त गर्छु। धन्यवाद।
ल बहिनीहरू, एउटा तिरपाल हुन्छ त लगाइदिनु। मेरो घरको धेरै समस्या भयो, यसले बनाउन सकेन।
हस्।